गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई।
त्यसो हो।
ए, अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेको है साथीहरू। सुनिल दाले चलाउँदैछ नि गाडी। गर्दैन हौ।
Hello, good morning.
कसले भनेको? Hello, good morning, good morning.
Okay, अब चाहिँ हामी गएको। यस्तो दामी छ भनेको। दामी छ। कस्तो घाम। यहीँ दोकान मजाले उयो खोलेको रहेछ नि है। घुम्नु आउनेलाई ठिक्क सजिलो हुन्छ के के खानु।
टकबर हो यो चाहिँ?
हजुर, टकबर हो यो चाहिँ।
I love Takbar.
ए, कस्तो गरम हुँदै गयो है, ओह्रालो आउँदै, जति ओह्रालो आउँदै गयो उति गरम हुँदै जाँदैछ।
आज गरम छ। खोला खेल्ने राधिका दिदी एकछिन यहाँ सिङ्लामा?
अब खोला कहाँ खेल्नु, लुगाहरू छैन।
होइन हौ, फोटो सोटो खिच्ने हो भने।
न, बिस्तारै आउँदा गर्नु।
चेक गर्दैछु।
हामी त अब एकछिन खोला जानु आँटेको नि त, खोला मुनि। आउनु, आउनु।
इन्डियनले चाहिँ तान्छै तान्छ अरे नि त।
म त 10 पल्ट तान्छु घरमा ताला लाएर।
अँ, त्यस्तो बानी हुन्छ हाम्रोमा चाहिँ अहिले। ताला लाएर खोल्ने, गाडी लक गरेर खोइसिर गर्ने, तान्ने है।
म त ग्यास पनि सिलिन्डर मार्छु नि।
अँ, म पनि त्यस्तै हुन्छ बानी।
यस्तो गर्छु।
त्यस्तो छ मेरो पनि बानी। उकालो जाँदा, अफिस जाँदा ताला खुरी च्याक गरिरहने मारेर पनि। लु, आउनु, आउनु छिटो। पायलिया बोले। एकछिन हामी चाहिँ खोलामा फोटोहरू खिचौँ भनेर नि।
मलाई पनि पठाउनु।
ओके।
खै कस्तो देखेको म? यस्तै हो, ट्राइपड गर्दा।
अँ। ब्युटिफुल देखिरहेछ त, ब्युटिफुल केटीलाई के। यो चाहिँ भयो सिङ्लाको खोला।
सिङ्ला कि सिमला?
सिङ्ला, सिङ्ला।
सिङ्ला?
अँ, सिङ्ला। अबे, कस्तो गरम हो है सुनिल दा? खेतमा। हजुर।
मैले पहिला सानोमा कोसँग बिहा गर्छु नानी भने बाबुकाजीसँग।
अँ। यहाँ माथि चाहिँ ब्रिज। ए, कस्तो गरम भयो त हौ। खोलामा फोटो पनि खिचाइ भयो, रिल्स पनि बनायो। हँ? के भनेको?
पुलमा निकालिदेऊ न। के हो?
यो चाहिँ भयो हाम्रो सोमबारे रोड है साथीहरू। यस्तो छ, पारि चाहिँ जङ्गल रहेछ।
जङ्गलको बिच बिचमा घर।
त्यो चाहिँ सब बेङ्गाल पर्छ उता चाहिँ।
उतापट्टिको?
उतापट्टिको?
अँ।
खोलाको उता। है, हामी चाहिँ यहाँ आइपुग्यो, सोमबारे आउनु अर्को कति घन्टा छ?
अब आधी घन्टा।
यस्तो छ बाटो यहाँको चाहिँ।
उयो मुनि हेर्नु न। कस्तो दामी जग्गा छ यो। त्यो मैले चाहिँ भनेको दिनु छ भने।
है? अब यो चाहिँ भयो सोमबारे, यो जग्गालाई त भन्छ सोमबारे, सिक्किमको सोमबारे।
किराले त कुन चाहिँ हो?
ल, आइपुग्यो हामी चाहिँ। यो हो। यो चाहिँ भयो सोमबारेको साई मन्दिर। साई मन्दिरभित्र हाम्रो एन्ट्री भयो। यहाँ त हुन्छ हाम्रो राधिका दी। सुनिल दा, भित्र आएर बात गर्नु न हौ। भित्र आउँदा बात मार्नु न।
आउनु आउनु।
फोटो पनि खिचिदिउँ न।
फोटो पनि खिचिदिउँ न है। 5 उयो किलोमिटर, 5 किलोमिटर। यो चाहिँ भयो मन्दिरभित्र, साई मन्दिरभित्र। यहाँ भिडियो गर्नु दिँदैन होला है। हजुर, यहाँ बाहिर बाहिर खालि रहेछ। भिडियो चाहिँ गर्नु दिँदैन रहेछ। बाहिर बाहिर चाहिँ रहेछ। कस्तो दामी बनाएको हौ उयो है साई मन्दिर। यस्तो दामी।
सुनिल चाहिँ खै?
नाइस। हँ? सुनिल त ऊ पर बसिरहेको छ।
किन नआएको भित्र?
खै कुनि। हामी चाहिँ अब साथीभाइहरू सोमबारेबाट फर्केको, घर फर्केको होइन। कस्तो दामी देखेको यो है, ढुङ्गा हेर्नु फुटेको चट्टानहरू जस्तै। दामी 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 भ्युज, दामी दामी देख्यो भ्युज। खतरा खतरा। हेर्नु त साथीहरू, मैले यहाँबाट ए अमला, पानी अमला टिप्दैछु है, कति निक्लिँदैछ हेर्नु त। यी बोट त यस्तो हुन्छ नि त यी।
म त हिजो आलु भन्दै थिएँ।
कहाँ हौ अमला हो यी? आइसला यी साथीहरू।
बोक्रा कहाँ खाने हो?
अँ।
यो खायो भने के हुन्छ अरे?
दबाई पनि हो त यो त, दबाई पनि हो, लिनु, पेट शीतल गर्छ हौ। यहाँ कति रहेछ यी। यी। यो चाहिँ दबाई पनि हो है साथीहरू, दबाई पनि हो है। यो के को दबाई भन्छ हौ यसलाई? यी कति टिप्यो यी।
भुइँमा पनि झरेको जस्तो लाग्यो। यहाँ पनि देखाइदियो नि झोलामा पनि।
खै देखाउनुहोस् त। यी है, कति भयो है, हेर्नु होला साथीहरू यी। जाउँ, यहाँ सुनिल दा चाहिँ हावा खाइरहेको छ है यहाँ।
कति पायो? निकै पाएछ।
अँ। यो चाहिँ भयो जोरथाङ, जोरथाङ है साथीहरू, यो चाहिँ। कस्तो गरम हौ है सुन्दा। राधिका दिदीलाई चाहिँ रड्डी भयो। एउटा चिज नपाएर। सोमबारेबाट यति बेला आइपुग्यौँ है, यो त चौरस्ता है रातिको। यहाँ त छ दिदी। थाक्यो?
थाक्यो नि। रमाइलो भयो।
मजा आयो आज है।
थकित भयौँ।
ठिकै छ, it's okay. न त है, बेलुका भएपछि रमाइलो हुन्छ है यहाँ चौरस्ता। हामी चाहिँ लु यति बेला आइपुग्यौँ सोमबारेबाट। ए, रात पऱ्यो, परिसकेर आइपुग्यौँ। अनि आजको भ्लग चाहिँ यतिमै एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। Bye bye.